खिच्या हो नि है, गर्लफ्रेन्डको त होइन। आज एक पृथक कार्यक्रममा उपस्थित हुन पाइरहँदा अत्यन्त खुसी व्यक्त गर्न लागेको छ, खुसीको अनुभूति गरेको छु। योभन्दा पहिला हामी सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने सिलसिलामा यो अर्घाखाँचीको सन्धि खर्कमा आइरहँदाखेरि अपार भिडका साथ धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हामी धुर्मुसे र सुन्तरीको कार्यक्रम हेर्नुहुन्थ्यो। अहिले त यो बगैँचा बनेछ। अघि आइरहँदाखेरि मैले अतीतलाई सम्झेँ, यति धेरै दर्शकहरू उपस्थित हुनुहुन्थ्यो हाम्रो कलालाई हेर्नका लागि। पहिलोचोटि आउँदा जुन अपार माया पाएका थियौँ, त्यही मायाको कारणले हामी दोस्रो पटक पनि सन्धि खर्क उपस्थित भएका थियौँ सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने क्रममा। अहिले फरक कार्यक्रममा म प्रस्तुत भइरहेको छु। सूचनाको हक सम्बन्धी जानकारी दिने कार्यक्रममा अभियानको सन्दर्भमा यहाँहरू समक्ष उपस्थित भइरहँदाखेरि हिजोको दिनमा कलाकारिता प्रस्तुत गर्न आएको धुर्मुसे आज सामाजिक काम अन्तर्गत सचेतना जगाउन आएको महसुस गर्नुहोला र यसरी नै तपाईँहरूले लिइदिनुहोला भन्ने आग्रह अनुरोध पनि गर्न चाहन्छु। हामी कतिपय सूचनाहरू लुकाइरहेका हुन्छौँ, कतिपय सूचनाहरू चाहेर अथवा जानकार भएर पनि नलिरहेका अवस्थामा पनि हुन्छौँ। कतिपय सूचना अधिकारीहरूले कयौँ गोप्य सूचनाहरू चाहिँ सार्वजनिक नगरिरहेको अवस्था पनि हुन सक्छ। ती कुराहरूमा हामी सबै नागरिक सचेत भएनौँ भने अघि भीष्म सरले भने जस्तै यो एउटा सुशासनको अभियान अन्तर्गत पनि पर्छ, यो एउटा भ्रष्टाचार निर्मूल गर्ने अभियान अन्तर्गत पनि पर्छ। देशलाई साँच्चीकै समृद्धितर्फ अगाडि बढाउनु छ भने हरेक नागरिक सूचीकृत हुन आवश्यक छ, हरेक विषयमा जानकार हुन आवश्यक छ। त्यसैले तपाईँहरूको यो अधिकारको विषय पनि हो, मौलिक अधिकार हो। तपाईँले निर्धक्कका साथ आफूलाई चाहिएको सूचना लिन सक्नुहुन्छ। सम्बन्धित निकायले सूचना दिन आवश्यक छ। कतिपय यस्ता सूचनाहरू हुन्छन् जसको बारेमा कोही पनि जानकार भएन भनेदेखि त्यो चिजले भोलिका दिनमा धेरै ठुलो क्षति पनि निम्ताउन सक्छ, धेरै ठुला अतुलनीय घटनाहरू पनि निम्तिन सक्छन्। त्यसैले हरेक सूचनाहरू दिइरहँदाखेरि आफू पारदर्शी पनि भयो, आफू स्पष्ट पनि भयो, आफू इमान्दार पनि भयो, नैतिकवान पनि भयो। त्यसैले तपाईँहरू जहाँ जहाँ जानुहुन्छ, सम्बन्धित निकाय, सार्वजनिक निकाय, निजी क्षेत्र, यी जुन जुन ठाउँहरूबाट हामीले सूचना लिनुपर्ने हो, सूचना दिनुपर्ने हो, यी सबै चिजमा तपाईँहरू आजको दिनबाट सचेत हुनुहोस्। हुन त अर्घाखाँची जिल्लामा सूचनाको हक सम्बन्धी जानकारी सचेतना निकै अगाडि बढिसकेको कुरा चाहिँ मैले पनि महसुस गरेको छु। तपाईँहरूकै ठाउँको अभियन्ता मुक्ति भूषालज्यू, नामै मुक्ति, सबैमा मुक्ति नै दिलाउने हिसाबमा अगाडि बढिरहँदाखेरि तालुका रौँ पनि लगभग लगभग सिद्धिसकेको अवस्था हो उहाँको। हेर्दा हेर्दै यस्तो स्थिति सिर्जना हुन गइसकेको छ कि भोलिका दिनमा जहाजले, ट्विनेटर विमानले काहीँ ल्यान्ड गर्ने ठाउँ पाएन भने मुक्ति सरको तालुका ल्यान्ड गर्न मिल्ने पनि भइसकेको छ। यो सबै सचेतना जगाउँदै अगाडि बढिरहँदा, अभियन्ता बनेर हिँडिरहँदा, अगाडि बढिरहँदाखेरि हजार थरी टेन्सन भोग्नुपर्छ। हेर्नुहोस्, केही आलोचना पनि हुन्छ, केही टिक्का टिप्पणी पनि हुन्छ, तर पवित्र उद्देश्यले इमान्दारपूर्वक अगाडि बढिरहँदाखेरि संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। र मुक्तिजी सफल पनि हुनुभएको छ। अर्घाखाँची जिल्ला सूचनाको हकमा चाहिँ 100% अगुवा गर्ने जिल्ला हो भनेर हामीले पनि अरू ठाउँमा गएर यसरी निर्धक्क बोल्ने आधार बनोस्। अबका दिनमा सबै चिजले है, फेरि एउटा सूचनाको हक मात्रै नभएर इमान्दारिता, भ्रष्टाचार रहित जिल्ला, सुशासनयुक्त जिल्ला, अर्घाखाँची जिल्ला भन्ने हिसाबमा त्यो सन्देश सुन्न पाइयोस्। किनभने डाक्टर भीष्म भूषालज्यू उहाँ यस्तो अभियन्ता हो, भ्रष्टाचार विरुद्धको यस्तो अभियन्ता हो, उहाँमा कुनै पनि लोभ लालच र सरकारी कर्मचारीमा यस्तो कर्मचारी सायद मैले भेटेको थिइनँ, अरू पनि हुनुहुन्छ होला तर मेरो भेट नभएको पनि हुनसक्छ। जतिखेर उहाँसँग परिचय भयो त्यतिखेर हामी गिरानचौर एकीकृत नमुना बस्ती निर्माण अभियानमा जुटिरहेका थियौँ। उहाँ प्राधिकरणमा हुनुहुन्थ्यो, प्राधिकरण पुनर्निर्माण प्राधिकरणमा हुनुहुन्थ्यो। त्यतिखेर उहाँलाई भेट्दाखेरि शनिबारको दिन पनि कामै गरिरहनु भएको थियो। कुनै पनि कुन बार कुन दिन कहिले छुट्टी, कुनै पनि पल कुनै पनि समय बर्बाद नगरिकन राष्ट्रका लागि भ्रष्टाचार विरोधी अभियानको अभियन्ता बनेर र जुन जिम्मेवारी उहाँले लिनुभएको छ त्यो जिम्मेवारी र जुन पदमा उहाँ हुनुहुन्छ।
पदमा अनेस्ट मात्रै भयो, पदमा इमान्दार भयो भने मात्रै पनि मुलुक बन्न सक्छ, राष्ट्र बदल्न सक्छ भन्ने हिसाबमा अगाडि बढ्नु भएको एउटा व्यक्ति जो तपाईँहरूकै जिल्लावासी हुनुहुन्छ, जिल्लाको प्रतिनिधित्व गरेर चाहिँ अगाडि बढिरहनु भएको छ। यस्ता विशिष्ट व्यक्तिहरू जिल्लामा हुनुहुन्छ। त्यसैले भोलिका दिनमा अर्कोचोटि आउँदाखेरि सबै चिजले पवित्र जिल्ला, सकारात्मक सोच लिएर अगाडि बढ्ने महानुभावहरूको जिल्ला, सूचनाको हकमा त अघि पनि मैले भने निकै धेरै फड्को मारिसकेको छ। सूचना लिने र दिने तपाईँहरूको मौलिक अधिकार हो। फेरि जे पाए त्यही सूचना लिनका लागि फेरि घरै पछि दौड्या दौडे गर्नुहोला, कार्यालय पछि दौड्या दौडे, कतिको त नियत पनि खराब हुन्छ नि त, दिने पछि धाएको छ धाएको छ, यो चाहिँ चाहियो मलाई, यो सूचना भनेको छ, दाम्रो चोडाएको छ, त्यो नियत चाहिँ खराब नगरिकन सही नियतले चाहिँ तपाईँहरूले सूचना लिन पाउनुहुन्छ। सही नियतले चाहिँ सही तरिकाले जे हो त्यही सूचना दिनुपर्छ। त्यसले समाज परिवर्तन गर्न सक्छ, राष्ट्र परिवर्तन गर्न सक्छ, भ्रष्टाचार निर्मूल हुन सक्छ र सुशासन कायम गर्न सक्छ। र यो एउटा सुशासन कायम गर्ने र समग्र राष्ट्र निर्माण गर्ने अभियान पनि हो। र यो सूचनाको हक तपाईँहरूले सबैजनाले प्रयोग गर्न तपाईँहरूको अधिकारभित्रको विषय हो भन्न पनि चाहन्छु म। र मलाई टेलिभिजनमा विभिन्न हँस्यौली भूमिकाहरूमा यहाँहरूले हेर्नु।